सुन्छौँ ल हाम्रो आमा बुबाहरूलाई।
भुजेल।
आमालाई यहाँ हिलिङ लिनु आउनुभन्दा अगाडि के के समस्या थियो?
मेरो चाहिँ यो पाता झमझमाउने होइन, अनि पुरा मेरो चाहिँ जिउ फर्किने, पिँडुला फर्किने, अङ्ग अङ्ग फर्किने, टोइलेट बस्दा पनि गाह्रो हुने, टोइलेट धुनु पनि गाह्रो हुने, अनि यो हात पनि उँभो नजाने, हेर्नुहोस् है, यता पछाडि कन्याउनु पनि नहुने, नुहाउँदाखेरि निस्किँदा पनि नआउने। अहिले चाहिँ म यो हिलिङ लिकन चाहिँ मेरो हात पनि जान्छ, पछाडि पनि पुग्छ। अहिलेसम्म औषधि खाएर सुत्नु पर्थ्यो, निको भइरहेछ। बाउडीले पनि।
ए आमाको बौरिने पनि। अनि आमाले यहाँ कति दिनसम्म हिलिङ लिनुभयो नि आमा?
आज 7 दिन पुरा भयो मेरो।
7 दिन पुरा भयो। अनि आमाले औषधि पनि खान्थे भन्नुहुँदै थियो, हस्पिटलहरू पनि धेरै जानुभयो होला आमा?
यसको लागि चाहिँ हस्पिटल गइनँ। हस्पिटल चाहिँ पहिला मेरो अपरेसन गरेको पत्थरीको होइन, अनि त्यस पछाडि 61 सालमा पत्थरीको अपरेसन गरेको, अनि 68मा तल्लो पेटको गरेको। अनि त्यहाँभन्दा मैले औषधि खाएको थिइनँ, एउटा भिटामिन चाहिँ खान्छु खाना रुचाउने, त्यो खाइनँ भने मलाई खाना रुच्दैन। अनि 81 मलाई रोग निस्क्यो यो बाउडिने, 81 अलिकति गाह्रो काम भयो भने फर्केर म सुत्न सक्दिनँ, अङ्ग अङ्ग होइन, सबै बाउडिने। मेरो ठुलो रोग भने त्यही भयो, मलाई साह्रो चिन्ता लागिरहेको थियो। अनि सबैसँग सोध्थेँ भने तपाईँहरूको पनि यस्तो हुन्छ कि मेरो मात्रै हो कि अपरेसन गरेर मेरो नसा काटिएर पो यस्तो भयो कि हो कि भनेर सबै साथीहरूलाई सोध्थेँ। अनि कोही भन्थ्यो मलाई पनि त्यस्तै हुन्छ भन्नुहुन्थ्यो, कोही कोही चाहिँ होइन भन्नुहुन्थ्यो। अनि साह्रै पिर लागेको छ। एकजना भाइले भन्नुभयो यो तल होमटाङ डिजे राई भन्ने वडा अध्यक्ष हुनुहुन्छ होइन, अनि उहाँले त झन् भन्नुभयो
हिलिङ लिएपछि चाहिँ औषधि खानु परेन?
परेन, खाएको छुइनँ। त्यही त यो 7 दिन भयो मैले औषधि खाएको छुइनँ। त्यतिकै।
अहिले जाति हुँदैछ आमा?
धेरै जाति भएको छ।
ल आमाले हामीलाई देखाइ पनि सक्नु भएको छ, हात उहाँको जाँदैन थियो, अहिले माथि पनि जान्छ, पछाडि पनि जान्छ, बौरिने पनि जाति भइसक्यो।
जाति भइसक्यो, पुरै निको हुन्छ होला भन्ने आशा।
हुन्छ आमा। अनि हजुरले हिलरज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ धेरै धेरै मुरी मुरी मेरो तर्फबाट चाहिँ धन्यवाद होइन। म अब धेरै बाँच्छु जस्तो लागेको छ होइन।
खुसी लागेको छ आमा?
एकदमै खुसी, म त मुरी मुरी धन्यवाद दिन्छु कि फेरि।
हुन्छ आमालाई धेरै धेरै धन्यवाद। के के थियो समस्या?
समस्या मेरो कानको मात्र थियो, अहिले राम्रो भइरहेछ।
अहिले कस्तो भयो? कति दिन उपचार लिनुभयो?
5-6 दिन होला, एक हिजो छुट्यो।
कानको समस्या भनेको चाहिँ नसुन्ने?
हजुर, टाढाबाट नसुनेको हो।
तर अहिले चाहिँ सुन्नुहुन्छ?
हजुर।
खुसी हुनुहुन्छ?
खुसी छु।
ल धेरै धेरै धन्यवाद। आमाको नाम?
पार्वती बस्नेत। 50।
आमाको के के समस्या थियो?
मेरो हात घुँडा दुख्ने, हात गोडा कटकट खाने, कम्मर दुख्ने थियो।
अहिले कस्तो हुँदैछ?
अहिले चाहिँ राम्रो हुँदैछ। 6 दिनसम्म हिलिङ लिएँ मैले, त्यहाँभन्दा अलिक कम हुँदैछ पहिलेभन्दा।
ए 6 दिनसम्म पुरापुरी हिलिङ लिनुभयो?
हजुर।
अहिले जाति हुँदैछ आमा?
जाति हुँदैछ।
हस्, आमालाई पनि धेरै धेरै। उमेर?
राति म 41।
हजुरको के के समस्या थियो?
मेरो यहाँ ढाड दुख्ने, अनि यो पाता दुख्ने, अनि यो छाती दुख्ने थियो, अनि घाँटी दुख्ने थियो। अनि त्यहाँबाट अहिले औषधि खाँदै थिएँ, ठिक भयो, ठिक भएन। अनि त्यहाँबाट यहाँ आएर ठिक भयो।
ए कति दिन हिलिङ लिनुभयो?
5 दिन, आजसम्म 6 दिन भयो।
सबै जाति भयो?
हजुर, जाति भयो।
ए खुसी हुनुहुन्छ?
हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
गुरु हजुरलाई के भन्न चाहनुहुन्छ?
गुरु हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हिलरज्यूहरूलाई?
हजुर, सबैलाई धन्यवाद। हजुर, धन्यवाद।
ल हाम्रो उहाँको पनि
दुर्गा कुमार राई अहाल त।
के के समस्या थियो?
मेरो समस्या भन्दाखेरि घुँडा दुख्ने अनि टाउको दुख्ने होइन, यहाँ त्यो दुख्नुहुन्थ्यो। त्यस पछाडि मेरो पुरा यो के दुख्थ्यो भन्दाखेरि ढाडको जोर्नी दुखिरहेको थियो। अनि कहिले कहिले टाउको दुख्ने, झमझमाउने, एकदम टाउको पोलिरहेको थियो, तर घरिघरि। अनि त्यही कारणले अब यो एकजना बहिनी आउनुभएको थियो कि तल म गोरु जोत्दाखेरि, अनि त्यहाँ त मैले परिचय लिँदा पाङ्चा हो भन्नुभयो, अनि उदयपुर बसोबास हो भन्नुभयो, अनि मैले पत्रिकाहरू दिनुभयो, अनि केही औषधि यसो उपचार भन्नुभयो। अनि मलाई थाहा थिएन, अब होला नि त केही औषधि, म पनि त्यस्तै औषधि खोजेर खाने मान्छे व्यक्ति नै हो। अब त्यो आशा गरेँ। अनि त्यस पछाडि यहाँ चाहिँ अब हिलिङ लिनुलाई चाहिँ अलिक समय पाइनँ, पुरा समय पाइनँ आफ्नो व्यस्तता कारणले गर्दा भन्दा पनि मैले 4 दिन लिएँ, 4 दिन होइन, हिलिङ चाहिँ पुरा मैले हिजोसम्म 3 दिन लिएँ।
हिलिङ लिन कति दिन हिलिङ?
अनि पहिलो हिलिङ लिँदाखेरि भनेको के भयो भन्दाखेरि हिलिङ सेन्टरबाट चाहिँ धेरै नै माराकमुरुक नै गर्नुभयो होइन, खुस। अनि त्यस पछाडि भोलि बिहान चाहिँ मलाई के भयो भन्दाखेरि एकदम टाउको हल्का भयो, अनि आवाजहरू आइसम्म उज्यालो जस्तो लाग्यो, अनि टाउको दुख्ने निको भइहाल्यो होइन। अनि फेरि त्यस पछाडि नेक्स्ट दिन गरे पछाडि त हिजो आउँदा त मेरो केही फिल भएन, यहाँ दुखिरहेको होइन, सबै ठिक भयो। घुँडा त एक दिनमै ठिक भयो। अनि एक हप्ता चाहिँ मैले कष्ट कष्ट नै होइन ड्युटी पनि गरेँ। अब भन्नुपर्दाखेरि उभिएर गर्नुपर्ने थियो। अब अनि राति ढल्केपछि आराम जस्तो, तर राति कटकट दुख्ने। तर अहिले मेरो चाहिँ काँडा झिके जतिकै निको भइरहेछ। आजदेखि मलाई ज्वरो छैन, एकदम म खुसी। हिजो नै धन्यवाद दिएर गएको छु सबै हिलिङ सेन्टरलाई होइन, एकदमै खुसी हिलर सेवाहरूलाई म। तर यस्तो हिलर सेवा को हो के हो भन्ने मलाई थाहा थिएन, तपाईँहरूसँग परिचित भएको हो, थाहा भयो। मलाई धेरै धेरै खुसी लाग्यो। मेरो आत्माले नै तपाईँहरूदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
बाबा खुसी नि त खुसी।
मेरो पीडालाई के भन्छ भन्दाखेरि चैत 10 गते मेरो बुबा बित्नुभएको थियो। अनि यहाँ आएपछि मेरो कर्मले त्यो यसले दृश्यले मलाई नाच्नु नहुने हो, गाउनु नहुने हो। तर यहाँ आएपछि मेरो मन खुसी भयो। आत्मा भगवान् साँचो छँदैछ, के छ जिन्दगीमा, के लाग्दैछ र अब यो धर्मको नाममा नाचिदिउँ न भनेर उहाँलाई जितेन्द्र राईलाई नै आह्वान गरेर मैले नाचेँ होइन। अनि यो भगवान्प्रति म चाहिँ धेरै धेरै खुसी। म पिर पनि के हो, मेरो बुबा पो बित्नुभयो, म जीवित छु, अरू पनि यस्तै छ होइन। त्यही हो मेरो। हजुरहरूलाई धेरै धेरै भुरी भुरी धन्यवाद है। अरू अहिले।
कुमारी थापा।
मम्मीको के के समस्या थियो?
मेरो टाउको दुख्थ्यो, यो पातो दुख्थ्यो अनि कम्मर दुख्थ्यो।
अनि कति दिन हिलिङ लिनुभयो आमा?
6 दिन आजसम्म।
अनि हजुरलाई अहिले सबै जाति भइसक्यो?
टाउको दुख्न चाहिँ राम्रो भयो, यो पातो दुख्न चाहिँ हल्का हल्का दुख्दैछ अझै, कम्मर दुख्ने हल्का राम्रो भयो।
टाउको दुख्ने जाति भयो, कम्मर दुख्ने जाति भयो, ढाड दुख्ने अलिअलि बाँकी छ, पाता दुख्ने पनि अलिअलि बाँकी छ। आमा खुसी हुनुहुन्छ?
खुसी, अब राम्रो हुने रहेछ जस्तो लाग्दैछ।
हुन्छ, आमाको चाहिँ टाउको दुख्ने जाति भयो।